नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको विशेष भिडियो। बाढी पहिरोबाट 15 जनाले गुमाए ज्यान। विगतको तुलनामा एक साता अघि प्रवेश गरेको मनसुनी वायु मुलुकभर सक्रिय हुँदा बाढी पहिरोबाट 15 जनाले ज्यान गुमाएका छन्। 81 ठूलो वर्षा हुने र फेरि घाम लागेर जमिन तात्दा पहिरो जोखिम अत्याधिक हुने गरेको भूगर्भविदले बताएका छन्। गृहालयको तथ्याङ्क अनुसार मनसुन सुरु भएपछि मनसुनजन्य विपदका कारण 15 जनाको मृत्यु र 114 घर परिवार विस्थापित भएका छन्। यस अवधिमा 105 घटना भएको गृहले जनाएको छ। मन्त्रालयका अनुसार भारी वर्षाका कारण एक पुरुष र 2 महिलाले ज्यान गुमाएका छन्। 33 घर परिवारमा क्षति पुर्याएको छ। मुलुकभर 14 विपदको घटना भएका छन्। पहिरोका कारण 5 पुरुष र 4 महिला गरी 9 जनाले ज्यान गुमाएका छन्। 68 परिवार प्रभावित भएको छ। पहिरोको घटना 57वटा भएका छन्। मनसुन सुरु भएपछि बाढीका कारण 2 पुरुष र 1 महिला गरी 3 जनाले ज्यान गुमाएका छन्। बाढीका कारण 13 घर परिवार प्रभावित भएका छन्। यस अवधिमा 14वटा बाढीका घटना भएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। देशका धेरै स्थानमा वर्षाको सम्भावना, बाढी र पहिरोको खतरा। केही दिन यता दैनिक भारी वर्षा भइरहेको छ। अहिले शुक्रबार बिहान पनि कर्णाली प्रदेशका धेरै स्थानमा, प्रदेश नम्बर 1 को दक्षिण क्षेत्रका थोरै स्थानमा, सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा, बागमती प्रदेशको मकवानपुर लगायत स्थानमा हल्कादेखि माध्यम वर्षा भइरहेको मौसमविद पूर्वानुमान महाशाखाकी मौसमविद सिर्जना शाक्यले जानकारी दिइन्। महाशाखाले बिहान 6 बजे जारी गरेको मौसम पूर्वानुमान बुलेटिन अनुसार आज दिउँसो देशभर सामान्य बदली रहनेछ र देशका धेरै स्थानमा हल्कादेखि माध्यम वर्षा हुने सम्भावना रहेको छ। त्यस्तै राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ भने देशका धेरै स्थानमा हल्कादेखि माध्यम वर्षाको सम्भावना छ। प्रदेश नम्बर 1 का 1-2 स्थानमा भने भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा वर्षा होला कि नहोला? मौसमविद सिर्जना शाक्यका अनुसार बागमती प्रदेश अन्तर्गत आज काठमाडौँ उपत्यकामा पनि वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकामा मध्यपछि हल्कादेखि माध्यम वर्षा हुने सम्भावना रहेकोले उनले बताइन्। काठमाडौँमा अहिले बिहान घाम लागिरहेको छ। मौसम महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श पनि जारी गरेको छ, जसमा भनिएको छ देशभर सामान्य बदली रहनेछ। देशका धेरै स्थानमा हल्कादेखि माध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 का 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेकोले पहाडी भूभागमा भूक्षय, पहिरो तथा क्रेगेन बहावको जोखिम रहेको साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जनजीवन यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकोले आवश्यकता सतर्कता अपनाउन हुन सबैमा अनुरोध गरेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। चितवनका 50,000 परिवार बाढीको जोखिममा। जिल्लामा बाढी पहिरोबाट 50,500 घर परिवार जोखिममा छन्। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले यो तथ्याङ्क सार्वजनिक गरेको हो। जिल्ला विपद पूर्व तयारी तथा प्रतिक्रिया योजना परामर्शदाता बालुराम लुइटेलका अनुसार जिल्लाका 7 पालिकाका 2 लाखभन्दा बढी नागरिक प्रभावित बन्नेछन्। बाढीबाट भरतपुर महानगरपालिका बढी प्रभावित हुने देखिएको छ। भरतपुर महानगरपालिकामा 30,000 परिवार प्रभावित बन्ने अवस्था रहेको जानकारी दिएकी छन्। यस्तै माडी नगरपालिका 4,500 परिवार, रतनगरका 5,000, कालिका नगरपालिकाका 1,050, खैरेनी नगरपालिकाका 320 र राप्ती नगरपालिकाका 11 परिवार प्रभावित हुने अवस्था रहेको छ। यसैगरी पहिरोका कारण भरतपुर महानगरपालिकाका 300, कालिका 100, राप्तीका 200 तथा इच्छा मनोकामना गाउँपालिकामा 115 परिवार प्रभावित बन्ने अवस्था रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। प्रमुख जिल्ला अधिकारी सामान्य तामाङले बाढी र पहिरोका खतरा बढेकोले सतर्कता अपनाउन आग्रह गरेका छन्। नारायणी र राप्ती नदीका कारण जोखिम बढेको छ। जोखिम न्यूनीकरणको तयारीमा जुटेका छौँ उनले भने। उद्धारका लागि सुरक्षा निकायलाई सतर्क अवस्थामा रहन निर्देशन दिएको छ। दर्शकबिन, यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार। अब लागौँ पुरा भिडियोतर्फ।